एभ्रिवन, अघिल्लो भिडियोमा मैले तपाईहरुलाई क्लास 10 YSEE को म्याथ सब्जेक्टको चाहिँ 100 मार्क्सको सोलुसन ल्याएको थिएँ। आज मैले तपाईहरुको लागि इङ्ग्लिसको चाहिँ है, जसको टोटल मार्क्स चाहिँ 75 हो, त्यसको चाहिँ सोलुसन लिएर आइसकेको छु। को इक्जाम एकदम नजिक भएको कारणले गर्दा तपाईहरुले यदि यो टोटल मार्क्सको चाहिँ हैन सोलुसनहरू प्र्याक्टिस गर्नुभयो भने इक्जाममा राम्रो मार्क्स सेक्योर गर्न एकदम इजी हुन्छ के। हामी सुरु गरौँ है। ल, तपाई सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ है, यसको तपाईको फुल मार्क चाहिँ 75 हुन्छ है। म्याथमा तपाईको प्र्याक्टिकल हुन्न, त्यही भएर 100 हो है। यसमा 25 मार्क्सको तपाईको प्र्याक्टिकल भएको कारणले गर्दा तपाईको फुल मार्क कति रे 75 है। अनि तपाई यसको टाइम हेर्न सक्नुहुन्छ है, 2 घण्टा 15 मिनटमा तपाईले यो चाहिँ के गर्नुपर्ने हुन्छ, सिध्याउनु पर्ने हुन्छ। ल, अब हामी सबभन्दा पहिला हेरौँ, तपाईहरुको यदि यसको सिलेबसको बारेमा थाहा हो भने यहाँ अलिकति इजी हुन्छ। तपाईको सिलेबसको बारेमा मैले पहिला पनि जानकारी गराइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा गएर एकदम मुनतिर होला है, त्यो हेर्न सक्नुहुन्छ। ल, त सबभन्दा पहिला हामी यो बुझौँ है कि इङ्ग्लिसमा चाहिँ आउने क्वेसन कति हो है। त इङ्ग्लिसमा तपाईको आउने क्वेसन भनेको 10 वटा हो है, जम्मा 10 वटा क्वेसन आउने हुन्। तर यसको पेपर हेर्दाखेरि एकदम ठुलो देखिन्छ के, ठुलो किन देखिन्छ त्यसको रिजन पनि छ, अहिले तपाईहरु पाउनुहुन्छ मजाले। यहाँ हेरौँ है, सबभन्दा फर्स्टमा है तपाईको 1 देखि 4 सम्म क्रमशः तपाईहरुलाई है यो रिडिङ अन्तर्गत सिन र अनसिन टेस्टमा चाहिँ पढेर एन्सर दिनको लागि हैन चारवटा कुराहरू तपाईलाई दिन्छ है। सबभन्दा फर्स्टमा तपाईको 1 नम्बरमा आउने भनेको सिन टेस्ट है। सिन टेस्ट भनेको तपाईको किताबबाट हैन, पोएम, लेटर, ड्रामा अथवा स्टोरीबाट है, कुनै चारवटा टपिक मध्ये तपाईलाई एउटा टपिक 5 मार्क्सको र अर्को चाहिँ 10 मार्क्सको है, दुईटै जोडेर 15 मार्क्सको लागि आउने होला। सबभन्दा पहिला हाम्रो हेरौँ है, यो सिन टेस्ट हो, तपाईले पढेको कुरा हो। इक्जाममा तपाईलाई यसरी है कुनै स्टोरी अथवा कुनै पोएम अथवा कुनै लेटर तपाईलाई यसरी दिइहाल्छ हैन। अनि यति दिइसकेपछि तपाईले चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, read the following text and do the task that follow है। पहिला तपाईले यसलाई राम्रोसँग ध्यान दिएर चाहिँ के गर्नु पर्यो, पढ्न पर्यो। यो पढिसकेपछि तपाईहरुलाई यसैबाट चाहिँ के गर्छ त्यसले 5 मार्क्सको लागि है क्वेसन सोध्ने गरे हुन्छ। जस्तो कि यहाँ तपाईलाई ह्युमन ट्राफिकिङको बारेमा है, मानव बेचबिखनको बारेमा तपाईले यहाँ केही प्याराग्राफहरू दियो, दुईटा प्याराग्राफ हैन। तपाईले सबभन्दा पहिला यसलाई राम्रोसँग के गर्ने, क्रमशः है ध्यान दिएर आफ्नो आफ्नो पढ्ने बुझ्ने आइडिया हुन्छ। कोही कोहीले पहिला यो क्वेसन है यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, माथि पढिसकेपछि तपाईहरुलाई यहाँ फर्स्ट नम्बरमा म्याच the word हैन इन कलम ए, जुन चाहिँ टेकन फ्रम the text भनेछ, विथ their synonym हैन इन कलम बी। तपाईको यहाँ टेक्स्टबाट है, टेक्स्टबाट तपाईको के गरेको छ, यहाँ तिनटा चाहिँ वर्डहरू सिलेक्ट गरेछ र तिनीहरूको साइनोनी है, साइनोनी भनेको तपाईहरुलाई थाहा होला, उस्ता उस्तै पर्यायवाची जसले भन्छ है, त्यो पर्यायवाचीबाट चाहिँ तपाईले के गर्ने हो, जोडा मिलाउने हो, एक एकवटाको रेटले तीनवटा 3 मार्क्सको है। त्यस्तै अर्को तपाईको यहाँ दुईटा क्वेसन गरेको छ, यही प्याराग्राफबाट तपाईको दुईटा के गरेको छ क्वेसन। यसरी फर्स्ट नम्बरको तपाईको 5 मार्क्सको हुन्छ, 3 त्यसपछि 2 है, 5 मार्क्सको लागि। तपाईले यसलाई राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने यो मजाले तपाई के गर्नुहुन्छ, सक्नुहुन्छ। अब कोही कोहीले यो क्वेसन पहिला पढेर हैन त्यसपछि यहाँ क्रमशः पढ्दै जान्छन् र यहाँ बुझेको पढेको क्वेसन चाहिँ के गर्छन्, यहाँ तुरुन्तै टिक लाउँदै जान्छन् है। अब कसले कसरी सक्छ त्यसरी गर्ने हो। तर तपाईहरुले पहिला के गर्नु पर्यो, यसलाई राम्रोसँग पढ्न पर्यो। पढ्नुभयो भने यो सक्नुहुन्छ, पढ्नु भएन भने सक्नुहुन्न, किनकि यो कुरा तपाईको यहीमा छ कि यही भित्रमा चाहिँ यो दुईटा तपाईले के गर्नुहुन्छ, पाउनुहुन्छ है। त्यही भएर अब तपाईले सोलुसन लेख्दाखेरि कतिपय विद्यार्थीहरूलाई सोलुसनै लेख्न आउँदैन, सोलुसन लेख्न नजानेको कारणले गर्दा पनि टाइम वेस्ट गरिदिन्छन् र 2 घन्टा 15 मिनटमा चाहिँ टाइमै पुग्दैन के भन्छन्। तर त्यो पुग्छ, ध्यान दिएर गर्नुभयो भने त। हामीले यो सार्ने होइन, ध्यान दिनु होला, तपाईँले यहाँदेखि यति कुरा सार्न पर्दैन, यो पनि सार्न पर्दैन, यो म्याच the word भनेर यो सार्न पर्दैन है। हामीले सिधै 1 को ए नम्बरको एन्सर भनेर लेख्ने, अनि तपाईँले यसरी सिधै के गरिदिने, यहाँदेखि है यति तपाईँले यो क्वेसन नम्बर लेख्न पर्यो यहाँ है, यो क्वेसन नम्बर लेख्न पर्यो, अनि सिधै यसरी तपाईँले यति सोलुसन गरे पुग्छ कि यति सोलुसन गर्न पर्यो। कतिपयले यो सार्न थाल्छन्, यो सार्न थाल्छन्, यो सारेपछि कहाँ हुन्छ, यसको मार्क आउँदैन के। तपाईँले गर्ने भनेको यो हो, ठिक छ नि। ल, अब यहाँ हामी जाउँ ह्युमन ट्राफिकिङको बारेमा है, तपाईँको मानव बेचबिखनको बारेमा यहाँ दिएछ राम्रोसँग यसलाई हैन हामीले के गर्न पर्यो, पढ्न पर्यो, ठिक छ नि। यहाँ तपाईँको प्राय के छ भन्दाखेरि यो ह्युमन ट्राफिकिङको अर्थ पहिला बुझौँ हामी। मानव बेचबिखन भनेको मान्छेहरूलाई चाहिँ के गर्ने, बेच्ने के, पैसाको लोभको कारणले गर्दा के गर्ने, बेच्ने। त प्राय के हुन्छ हाम्रो देशमा हैन अथवा अन्य देशहरूमा पनि यो महिलाहरूलाई साना साना केटाकेटी बालबच्चाहरूलाई चाहिँ फकाइ फुकाइ गरेर हैन के गर्छन्, अर्को देशमा पैसाको लालचले के गर्छन्, बेच्छन् के। त्यसै सम्बन्धी दिएछ तपाईँको बुककै हो, राम्रोसँग यसलाई पढ्नु होला है। पढेपछि तपाईँले मजाले सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको क्वेसन के दिएको छ, भिक्टिम हैन, भेनरेबल, त्यस्तै तपाईँको अर्को चाहिँ हैन रिफ्युजी भनेर तिनवटा चाहिँ वर्ड दियो। अनि यसको चाहिँ हामीले उस्ता उस्तै सब चाहिँ के गर्ने, यहाँ जोडा मिलाउने। यहाँ अर्थ बुझ्नुभयो भने मजाले सक्नुहुन्छ। भिक्टिमको अर्थ तपाईँको पीडित है। अब यहाँ हेर्न सक्नुहुन्छ पीडितमा तपाईँको के छ, सफर छ हैन, त्यसैले यसको जोडा तपाईँको कता गयो, सफरतिर गयो है। त्यस्तै अर्को भेनरेबल छ हैन, जसलाई हामी कमजोर भन्छौँ। यहाँ कमजोरको हेर्न सक्नुहुन्छ के छ, विक छ, त्यही भएर यसको जोडा कसरी मिलाउने, विक भनेर। जोडा मिलाउने भनेको यसरी गर्ने होइन कि हामीले सिधा सिधा लेख्ने हो है। कतिपयले यो पनि मिस्टेक गरिदिन्छन्, सिधा सिधा गर्ने हो। त्यस्तै अर्को तपाईँको रिफ्युजी छ है, शरणार्थी जसलाई भन्छ, जसको यहाँ हेर्न सक्नुहुन्छ तपाईँ बचेको एउटा के छ, एक्जाइल छ, यसरी चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँको यति गरेपछि तपाईँ 3 मार्क्स चाहिँ के गर्नुहुन्छ, पाउनुहुन्छ है। त्यस्तै अर्को तपाईँ यहाँ क्वेसनतिर जान सक्नुहुन्छ। यो मैले पुरै पढेर बुझाएन किनकि लास्ट टाइम लाग्ने हो, तपाईँको यो प्यासेजबाटै हो है। तपाईँले पनि यसलाई पहिला पनि पढ्नुभयो होला है स्कुलमा, तैपनि यसलाई राम्रोसँग पढ्नु, बुझ्नु अनि गर्नु है। ल अर्को हेर्न सक्नुहुन्छ तपाईँ यहाँ क्वेसन है, यति गरेपछि 3 मार्क्स आउँछ। यस अर्को हेर्न सक्नुहुन्छ तपाईँ यहाँ के भनेको छ, why do women and children belong to the हैन category of main trafficking victim. प्रायः यहाँ यो ह्युमन ट्राफिकिङमा यो आइमाईहरू र बच्चाहरू पर्ने गर्छन्, किन पर्ने गर्छन् हैन, त्यसको क्वेसन गऱ्यो यसले। अब हामीले यदि यो राम्रोसँग पढ्यौँ भने तुरन्तै मजाले मिलाउन सक्छौँ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यसको एन्सर चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है। मैले यहाँ पढेर टिक लगाइसकेको छु, पहिला पनि पढिसकेको छु, तपाईँहरूले पनि पढ्न पऱ्यो यसो। ल हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ है, the majority of trafficking victim हैन are women and children. ठ्याक्कै केही गर्नै छैन कि, ठ्याक्कै यो क्वेसनको यहीँ मिल्यो कि, यस्तै हुन्छ कि। Because of their हैन marginalization in many societies and their limited economic resources है। तपाईँको ठ्याक्कै एन्सर यहाँ चाहिँ के गरेको छ, दिएको छ। राम्रोसँग पढ्नुभयो भने तपाईँले मजाले पाउनुहुन्छ है। त त्यही कुरा यहाँ दिएको छ, तपाईँ यसरी पढ्नु होला यसलाई। ल अर्को हेर्न सक्नुहुन्छ, mention two strategy that the traffickers हैन use to deceive the most vulnerable member of the society. यहाँ जुन ट्राफिकरहरू हुन्छन् हैन, जसले बेचबिखन गर्छ, त्यसले कसरी फकाइ फुकाइ गर्छ त्यो सदस्यहरूलाई हैन, त्यसको बारेमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यदि पढ्नु भने मजाले पाउनुहुन्छ है। उनीहरूले प्राय लोकल पिपलको हेल्प लिएर हैन परिवारको बारेमा आइडेन्टिफाई गर्छन्, कुन परिवारमा कस्तो छ, कस्तो सिचुएसन छ, कसलाई हैन फकाउन मिल्छ, तिनीहरूले चाहिँ के गर्छन् यसरी पत्ता लगाएर चाहिँ हैन फकाइ फुकाइ गर्छन्। त्यो कुरा यो क्वेसनको पनि यहाँ तपाईँ पाउन सक्नुहुन्छ। यहाँ यसको एन्सर चाहिँ यहाँ छ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। Two strategy that the traffickers use to deceive the most vulnerable member of a society are taking help of local people to identify भनेर ठ्याक्कै त्यही कुरा भनेको तपाईँले यो पढ्नुभयो भने मजाले एन्सर चाहिँ के गर्नुहुन्छ, सक्नुहुन्छ। यो खासै हार्ड हुन्न के, तपाईँले पढ्नुभयो भने सक्नुहुन्छ, पढ्नु भएन भने सक्नुहुन्न, तर छोड्ने होइन है। फेरि यसले राम्रोसँग पढ्नुभयो भने मजाले सक्नुहुन्छ, छोड्ने काम गर्नुभयो भने तपाईँको मार्क्स गयो के, तपाईँको मार्क्स एकदम चाहिँ न्यून आउने हुन्छ। प्रायः विद्यार्थीहरूले यही गर्छन् हैन, क्वेसनै छोडेर आइदिन्छन् कि क्वेसन छोड्ने होइन कि गर्ने हो, यसले पढ्ने हो, धेरै टाइम नलाउने हो, यसको पनि सीमित टाइम हुन्छ हैन, त्यो टाइममा पढ्ने र राम्रोसँग चाहिँ के गर्ने, हामीले एन्सर दिने है। तपाईँको 5 मार्क्स आउने हो है। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ म्याच the following र क्वेसन थियो, यसको सट्टा तपाईँको टिक मार्क आउन सक्यो, ट्रु फाल्स आउन सक्यो होइन, थुप्रै कुरा आउन सक्छ। यो 5 मार्क्सको लागि हो है। यस्तै तपाईँको इक्जाममा पनि 5 मार्क्सको लागि फर्स्टमा आउँछ, यो पढेर एन्सर दिने हो। सेकेन्ड नम्बरमा फेरि छ है, पढेर एन्सर दिने हो तर 10 मार्क्समा। यो पनि तपाईँले पढेकै कुरा हो प्यारेन्ट्सको बारेमा है। यहाँ प्यारेन्ट तपाईँको टपिकै छ है, यसको बारेमा राम्रोसँग पढ्नु होला। यहाँ पढ्यो भने झन् टाइम लाग्छ है, त्यही भएर। ल अब यसमा हेरौँ है के के क्वेसन दियो तपाईँको। मैले यहाँ यो पढिसकेको छु पहिले होइन, सिधै बुझाउन मात्रै प्रयास गरिरहेको छु। ल हेरौँ यहाँ के भनेको छ, put the following sentence in the correct order as they occurred in story. अब यहाँ स्टोरीमा भएअनुसार है, यहाँ क्रमशः पढ्नुभयो भने के के कुराहरू भयो त्यो तपाईँलाई थाहा हुन्छ। त यहीँबाट उसले कुनै यहाँबाट अथवा यहाँबाट सेन्टेन्स के गर्यो, यसले उठाएर यहाँ राखिदियो। अनि यही सेन्टेन्सहरूलाई हामीले के गर्नु छ, क्रमशः पहिला कुन आउँछ मिलाउनु छ है। एक एक एउटा मिलाउनु भयो भने एक गरेर 5वटा क्वेसन 5 मार्क्सको यो पढेपछि बल्ल थाहा हुने हो, पढ्नु भएन भने थाहा हुन्न है। यहाँ हेर्नुहोस् तपाईँको 5वटा सेन्टेन्स यसले यताउता छ्यासमिस गरेर कुनै यताबाट उठायो होला, कुनै यताबाट यताउता मिलाएर चाहिँ राखिदिएको छ। यसलाई हामीले एरेन्ज गर्नु छ। त सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ तपाईँको, अब यो पढेपछि थाहा हुने हो, नपढेपछि त थाहै हुन्न, ठिक छ नि त, त्यही भएर पढ्नु होला एकचोटि। यहाँ हेर्न सक्नुहुन्छ, Anuja wants to meet her email friend होइन, her father wants to go with her but she doesn't want him to go with her हैन। अनि Anuja finally accept her father going with her भनेर चाहिँ यसरी मिलाएको छ। उता पनि दुईटा छ है। यो पढेको आधारमा चाहिँ गर्ने हो। यहाँ तपाईँको यो प्राय नेटमा इमेलहरूमा ठगीमा परिन्छ हैन, त्यस्तो गतिविधिसँग सम्बन्धित दिएछ। एउटा छोरी पनि त्यस्तै परेको थियो, फादरले चाहिँ उहाँलाई हैन सम्हालेछन्, बचाएछन् भनौँ न त, त्यही सम्बन्धी यो चाहिँ दिएको छ है। यसरी यो पढेर गर्नुभयो भने तपाईँ 5 मार्क्स पाउनुहुन्छ है। तपाईँले छोड्ने होइन के, पढ्ने हो र मिलाउन त छ नि त, यही कुरा सार्न छ। यो सार्ने होइन कि हामीले सिधै यसरी एन्सर एकको यो कुरालाई चाहिँ के गर्ने हो, सार्ने हो। यो सार्नु भने टाइम मात्रै वेस्ट हुन्छ। यो कुरा चाहिँ हामीले के गर्ने हो, क्रमशः सार्ने हो, तर छोड्ने होइन। छोड्यो भने सक्को, यदि गऱ्यो भने होइन मजाले सही हुन्छ र तपाईँ 5 मार्क्स चाहिँ पाउनुहुन्छ। तपाईँको यतातिर छ है, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, दुईवटा तपाईँको यतातिर भयो है, दुईवटा तपाईँको यतातिर छ है। मिलाउनु होला राम्रोसँग, यसलाई पढेर पढ्नुभयो भने मजाले मिलाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको फेरि यो 10 मार्क्सको है, 5 मार्क्समा चाहिँ क्वेसन सोधेको छ। यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। सबभन्दा फर्स्ट के छ, how does Anuja spend most of her time होइन, कसरी टाइम उनी बिताउने गर्छन्। ठ्याक्कै प्याराग्राफ यसैमा होला है, तपाईँले राम्रोसँग हेर्नुभयो भने मजाले पाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको छ she spend most of her time, हेर्नु त ठ्याक्कै त्यस्तै स्पेन्ड र कसरी स्पेन्ड गर्नुहुन्छ ठ्याक्कै त्यस्तै छ कि नै, पढ्नुभयो भने मजाले पाउनुहुन्छ कि। यसरी तपाईँले यो 5वटा क्वेसनको चाहिँ एन्सर दिन सक्नुहुन्छ। यहाँ Anuja spend most of her time on computer chatting होइन with her friend and sending email, ठ्याक्कै त्यो कुरा हेर्नु त यहाँ छ कि छैन, केही फरक छ र? त्यही त हो के अरे, ठ्याक्कै त्यसरी तपाईँ मिलाउन सक्नुहुन्छ। अर्को क्वेसन तपाईँको how old is her new email friend होइन, उसको नयाँ जुन इमेलमा च्याट गर्छ त्यसको फ्रेन्डको एज कति छ, यहाँ 12 भनेको छ, हेर्नु त 12 दिएको छ, ठिक छ नि त। मजाले पाउनुहुन्छ कि केही गाह्रो साह्रो छैन, बस मिलाउन पऱ्यो। प्रायः यो गभर्मेन्ट स्कुलमा पढेका साथीहरूको लागि एकदम गाह्रो हुन्छ, त्यही भएर तपाईँहरूले ध्यान दिएर यसलाई हेर्नु होला र गर्न प्रयास गर्नु होला है। टाइम वेस्ट गर्न पर्दैन, एकचोटि पढ्नु होला, त्यसपछि यसलाई गर्नु होला, ठिक छ नि त, आफ्नो आफ्नो तरिकाले। क्रमशः यो 5वटा क्वेसनको एन्सर दिनु होला। यति गरेपछि 5 मार्क्स आउँछ। 5 मार्क्स र उता 5 मार्क्स 10 मार्क्स। क्वेसन छोड्ने काम नगर्नु होला। क्वेसन एन्सर तपाईँको सामुन्ने आँखाको सामुन्ने छ बस त्यसलाई गर्ने हो है। यसरी तपाईँको फर्स्ट र सेकेन्ड एउटा 5 मार्क्स एउटा 10 मार्क्स है, 15 मार्क्सको लागि तपाईँले पढेकै कुराबाट आउने हो, यसलाई नछोड्नु होला है। तपाईँले यो यिनै कारणले गर्दा है, यो पढ्ने भएको कारणले गर्दा तपाईँको पेपर हेर्दाखेरि एकदम ठुलो देखिन्छ के, ठिक छ नि त। तर त्यो ठुलो र केही हुनवाला छैन, त्यो पढ्ने हो लेख्ने होइन के, पढेर लेख्ने भनेको यति हो कि। त्यही भएर क्वेसन पेपर तपाईँको एकदम ठुलो आउँछ कि यो पढ्ने भएको कारणले गर्दा। थर्ड नम्बरमा तपाईँको अझै दुईवटा छ है पढेर एन्सर दिनवाला। यो दुईवटा तपाईँको सिन थियो पढेको, तर अब तपाईँको जुन दुईवटा आउँछ 3 र 4 नम्बरमा त्यो अनसिन भन्छ के त्यसलाई, एउटा 10 मार्क्समा एउटा 15 मार्क्समा है। त्यो नपढेको प्राय प्राय तेलेजुहरूमा होइन, त्यो अरू अरू कुराहरूमा हुन्छ, तर बुकमा प्राय हुँदैन, टिचरहरूले प्राय पढाइ हुन्छन्। तपाईँको एउटा न्युज स्टोरी दियो है, यो न्युज स्टोरी पढेर तपाईँलाई 10 मार्क्समा टास्क दिएको छ। यो राम्रोसँग पढ्न मिल्छ है, राम्रोसँग पढ्नु होला। यहाँ government to construct 4 lane bridge over Mahakali, Mahakali river माथि होइन, यो गभर्मेन्टले चाहिँ 4 लेन ब्रिज निर्माण गर्न गइरहेछ है। चित्रङ्ग थापा महेन्द्र नगर भनेर यहाँ यसको डेट दियो होइन। त्यस्तै अन्य कुराहरू, पैसाहरू कति किलोमिटरको हुन्छ होइन, कसले निर्माण गर्छ होइन, सबै कुरा दिएको हुन्छ। यहाँ एकचोटि पढेपछि मजाले बुझिन्छ। यहाँ डे पनि दिएको छ। अब यसै सम्बन्धी यहाँ तपाईँको क्वेसन गरेको छ, यो मैले पढेन, एकचोटि पढ्नु होला है। पढ्नुभयो भने एकदम झन् राम्रो मजाले बुझिन्छ। टाइम बढी लाग्ने भएको कारणले गर्दा मैले यसलाई पढिनँ है। यहाँ हेर्न सक्नुहुन्छ, the government is going to build a 4 lane bridge over Mahakali river होइन। गभर्मेन्टले चाहिँ महाकाली रिभरमा होइन तपाईँको 4 लेनको चाहिँ ब्रिज निर्माण गर्न गइरहेको छ, जुन चाहिँ नेपाल र इन्डियाको चाहिँ होइन बोर्डर हो है। कुन जिल्ला? कञ्चनपुरमा, ठिक छ नि त। त्यस्तै the bridge will be constructed under the road upgradation project of department of road है। यहाँ डिपार्टमेन्ट अफ रोडको चाहिँ होइन प्रोजेक्टमा चाहिँ निर्माण हुन गइरहेको छ यो। India's Exim Bank is set to provide a soft loan। अब लोन चाहिँ यसले दिने हो, इन्डियाज एक्जिम ब्याङ्कबाट लोन चाहिँ निकालिएको छ त्यो ब्रिज बनाउनको लागि, ठिक छ नि त। The undertaking is expected to cost, अब यसको चाहिँ अनुमान कति गरिएको छ? 4.5 बिलियन अनुमान गरिएको छ है। अब यो ट्युसडेदेखि स्टार्टिङ हुने हो यसको, ठिक छ नि त। यस्तै अरू अरू कुराहरू पनि छ। क्वेसनतिर जाउँ है। तपाईँ यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला फिल इन the blank छ है। यो फिल इन the blank ठ्याक्कै मिल्छ है, हेर्न सक्नुहुन्छ तपाईँको। This news story was published on, यो कहिले पब्लिस भएको थियो, डेट सोध्यो के, डेट सोध्यो भने डेट कहाँ छ, यहाँ भर्खर पढेको हो किन हामीले, ठ्याक्कै डेट चाहिँ के गरिदिनु पऱ्यो, लेखिदिनु पऱ्यो है। अर्को the Mahakali bridge construct project office was inaugurated by, यो अफिस चाहिँ कोद्वारा इनोग्रेट गरिएको थियो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, Physical Infrastructure and Transportation Minister Ramesh लेखनद्वारा। तपाईँको यहीँ कहीँ होला है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको कता छ, कता छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ है ब्रिजको तपाईँको।
फिजिकल इन्फ्रास्ट्रक्चर हैन एन्ड ट्रान्सपोर्ट मिनिस्टर रमेश, ठ्याक्कै त्यही छ, बस हेरेर चाहिँ के गर्ने हो, लेख्ने। यो fill in the blanks same to same यसमा यहाँबाट चाहिँ के गर्नुहुन्छ, पाउनुहुन्छ है। तपाईहरुले यसलाई राम्रोसँग पढेर गर्न प्रयास गर्नु होला। ल अर्को तपाईको यहाँ एन्सरतिर आयो है। ल यहाँ क्वेसन हेर्न सक्नुहुन्छ तपाईको, यहाँ फर्स्ट नम्बरमा हेर्न सक्नुहुन्छ तपाईको के भनेको छ, which district of Nepal will be linked with India by the bridge। ब्रिजबाट हैन अब कुन चाहिँ जिल्ला चाहिँ हैन तपाईको लिङ्क्ड हुन्छ त हामीले भर्खर पढेको नि त यहाँ कञ्चनपुर, त्यही हो के अरे कञ्चनपुर डिस्ट्रिक्ट। व्हिचको ठाउँमा कञ्चनपुर लेखिदिने हो, बाँकी सारिदिने हो। हेर्नु त लिङ्क्ड विथ इन्डिया, यो क्वेसनमा खटाएर बाँकी सारिदिने, इजी छ कि छैन? व्हिचको ठाउँमा एन्सर लेख्ने हो, बाँकी सार्ने हो के, चुप लगाएर है सार्ने हो, त्यो सकिएको। How much cost is expected, कति कस्ट लाग्ने हो त्यो भर्खर पढेकोमा हामीले यहाँ 4.5 हैन, RS 4.5 million rupees, ठिक छ नि त। यहाँ कस्टको ठाउँमा लेखिदिने हो, अरू बाँकी सारिदिने हो, त्यस्तै क्वेसनमा खटाएर के गरिदिने हो, सारिदिने हो। What does DOR stand for, यो फुल फर्म दिएको छ है। DOR stand for के को लागि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, डिपार्टमेन्ट अफ रोड है। DOR stand for department of road। केही गाह्रो छ र तपाईँको? पढ्नुभयो भने मजाले सक्नुहुन्छ कि केही गाह्रो छैन, बस पढ्ने हो, के गर्ने हो, पढ्ने हो। पढेपछि हुन्छ, नपढेपछि गयो है। यति पढेपछि तपाईँको 10 मार्क्स है, 5 मार्क्सको यो र 5 मार्क्सको यो ठ्याक्कै यहीमा हुन्छ है। कतिपय विद्यार्थीहरूलाई छोडेर आउँछन् कि तपाईँको यो जुन क्वेसन छ यसको एन्सर कहाँ छ, तपाईँको आँखाको सामुन्ने छ, बस त्यसलाई खोज्ने हो, पढ्ने हो, छोड्ने होइन कि छोडेर आउँछन् कि कतिपय, छोड्ने होइन, छोड्यो भने त त्यत्तिकै फेल भयो कि, छोड्ने होइन, राम्रोसँग यसलाई पढ्न प्रयास गर्ने हो, भएभरको गर्ने हो, सेम टु सेम मिल्छ कि, तर टाइम वेस्ट गर्ने होइन, टाइमलाई ध्यान दिँदै गर्ने हो है। फेरि यो तपाईँको अनसिनबाट 10 मार्क्सको, अब अर्को चाहिँ तपाईँको अनसिनबाट 15 मार्क्सको है। राम्रोसँग पढ्न प्रयास गर्नु होला, यहाँ सोलुसनै छ है, गर्नु होला यसलाई स्क्रिनसट हानेर रोकेर है। ल अब अर्को हामी हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, हेरौँ है, 4 मार्क्स, यो तपाईँको 15 मार्क्स। ल हेरौँ है, दुईवटा तपाईँको 5 अनि 10, 15 मार्क्सको उता आयो र 10 मार्क्सको यो भयो। अब चाहिँ 15 मार्क्सको यो 4बाट तपाईँको 40 मार्क्स के पास मार्किङै हुन्छ एक्ज्याक्ट 40 मार्क्स। ल यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, the following story, story दियो यहाँ, यो स्टोरी तपाईँले राम्रोसँग पढ्नुपर्ने हुन्छ। यो पढिसकेपछि तपाईँको उता क्वेसन दियो होला 15 मार्क्सको लागि है। कस्तो भन्दाखेरि एकजना आइमाई हैन अब एयरपोर्टमा कतै गइरहेको हुन्छ हैन, अब एरोप्लेन आउनुभन्दा पहिला चाहिँ बसेको हुन्छ र त्यसले खानाको लागि कुकिज लिएको हुन्छ हैन, अनि आफ्नो कुकिज चाहिँ झोलाभित्र राखेको हुन्छ र एक ठाउँमा गएर बस्छ। त्यहीँ अर्को एकजना मान्छे हुन्छ हैन, त्यो मान्छे पनि कुकिज लिएको हुन्छ, तर त्यो कुरा आइमाईलाई थाहा हुन्न कि। अनि त्यो मान्छे चाहिँ उसँगै बसेको हुन्छ हैन, अनि के हुन्छ भन्दाखेरि उसले आफ्नो कुकिज चाहिँ है, त्यो मान्छेले आफ्नो कुकिज खान थाल्छ। अनि यसले के सोध्छ भन्दाखेरि त्यो मेरो हो के सोध्छ, अनि यसले पनि आफ्नै सम्झेर चाहिँ खान्छन्। अनि त्यसैमा उनीहरूको अलि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो आइमाईले बुझ्न सक्दैन, मेरै हो भन्छ हैन, अनि त्यसैमा सेयर गर्छन् उनीहरूले। यसलाई पढ्नु होला एकचोटि। तपाईँको यता छ है। ल मैले पाना पल्टाएँ यहाँ, तपाईँको यो टोटल हो, एकचोटि पढ्नु होला राम्रोसँग है। ल यहाँबाट तपाईँको 15 मार्क्सको लागि आउने हो है। ल हेर्न सक्नुहुन्छ 5 मार्क्स, 5 मार्क्स र अरू पनि 5 मार्क्सको होला। ल सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ के भनेको छ, as per the instruction below suggest a word from the among the underline one। ल यहाँ तपाईँको अन्डरलाइन गरेको छ है, यो अन्डरलाइन वर्डहरूबाट तपाईँको यहाँ क्वेसन सोधेको छ, के इन्स्ट्रक्सन सोधेको छ, त्यो तपाईँले एन्सर दिने हो। यहाँ के भनेको छ, dot dot is antonym of increase है। तपाईँको इन्क्रिजको चाहिँ एन्थोनिम भनेको तपाईँको विपरीतार्थी है, उल्टो शब्द हो, ठिक छ नि त। अब यसको उल्टो शब्द तपाईँले छान्नुपर्ने हुन्छ। यहाँबाट उल्टो शब्द तपाईँको डिमिनिस्ड दिएको रहेछ है, पढेपछि थाहा हुन्छ के दिएको रहेछ, डिमिनिस्ड है। अर्को चाहिँ we can use the word, तपाईँले यो सार्ने होइन, यो सार्ने होइन, यो पढ्ने हो, यो पनि पढ्ने हो, एन्सर दिने भनेको यति, तपाईँको यति लेख्ने हो कि यति कति मिनट लाग्छ र यति लेख्न आयो भने। अब कतिपयले यही सार्न थाल्छन् कि यो सार्न थाल्यो भने त टाइम सकिएको, तपाईँले यो सार्ने होइन कि सिधै यसरी यो नम्बर हालेर है, ए को है, यो 4 को ए को एन्सर भनेर यसरी तपाईँले यति लेख्ने हो कि यो लेख्ने हो। यो सार्न थाल्यो भने त टाइमै गयो है। अब भने त we can use the word instead of many, मेनीको सट्टा हामीले के शब्द प्रयोग गर्न सक्छौँ भनौँ त। यहाँ सेभरल भनेको पनि धेरै हुन्छ है, सेभरल तपाईँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है। तपाईँको मेनी उता चाहिँ अन्डरलाइन गरेको छ है। त्यस्तै अर्को गिभ्स the opposite meaning है, अपोजिट मिनिङ दिने गर्छ। यो प्लिज्डको अपोजिट त तपाईँको इरिटेटेड हुन्छ है। अर्को थ्याङ्कफुलनेसको, यसको अर्थ थ्याङ्कफुल, कसको अर्थ थ्याङ्कफुलनेस हुन्छ कि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है, ग्रेटिट्युडको अर्थ तपाईँको के हुन्छ, थ्याङ्कफुलनेस हुन्छ। अनि लास्ट तपाईँको when we have to hopes we are said to be, हामीसँग जब आशा हुन्न है त्यति बेला हामीले के भन्छन्, के भन्छौँ होइन, त्यति बेला हामीले डिस्पेयर भन्छौँ है। यति थियो तपाईँको, पढेर एन्सर दिने हो, बुझ्नुभयो भने सक्नुहुन्छ, न त गाह्रै हुन्छ है। ल अर्को तपाईँको हेर्न सक्नुहुन्छ यहाँ क्वेसन सोध्यो है। यहाँ क्वेसन सबभन्दा फर्स्टमा हेर्न सक्नुहुन्छ तपाईँको के सोधेको छ यसले है, हेर्न सक्नुहुन्छ what two things did the lady buy at the airport। एयरपोर्टमा दुईवटा कुरा त्यसले किनेको छ है, के के किनेको छ है त त्यसले यहाँ के किनेको छ भन्दाखेरि कुकिज, ठिक छ नि त, अनि अ ब्याग अफ कुकिज किनेको छ र एउटा चाहिँ बुक किनेको छ। मैले उता पल्टाएर देखाइनँ है, पढ्नुभयो भने त्यता मजाले तपाईँ पाउन सक्नुहुन्छ है। यता छ तपाईँको लाइन लगाएको थिएँ है, पल्टाउन गाह्रो भइरहेछ मलाई है। ल अर्को हेरौँ त, Why do you think the man must have been surprised? मान्छे किन चकित हुन्छ है भनौँ त, किनकि त्यो लेडीले चाहिँ होइन आफ्नो सम्झेर चाहिँ के गर्छ भन्दाखेरि took every piece of the man's cookies without any hesitation, बिना कुनै सङ्कोच बिना कुनै डर भए होइन त्यसले चाहिँ के गरेर हुन्छ आफ्नो झै सम्झेर त्यो मान्छेको कुकिज चाहिँ के गरेर हुन्छ खाइरहेको हुन्छ के। यो ठ्याक्कै तपाईँ पेसेजमै पाउनुहुन्छ, कहीँ जानु पर्दैन है, ठ्याक्कै मिलाउनु होला। अर्को how are the last cookies taken, अब सबै खाइसकेपछि अन्तिम कुकिज चाहिँ कसरी लिन्छन् उनीहरूले है, कसरी लिन्छ भन्दाखेरि त्यसलाई हाफ हाफ पार्टमा बाँडेर चाहिँ एकअर्कामा के गरिन्छ लिन्छ। यसरी माथि पढ्नु भएन ठ्याक्कै हुबहु तपाईँको यही कुरा चाहिँ के हुन्छ पाउनुहुन्छ है। तपाईँको यो 15 मार्क्सको लागि आउने हो, यो 5 मार्क्स र यो 5 मार्क्स र अर्को 5 मार्क्सको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है के भनेको छ, Put the following sentence in the correct sequence so that, अघि हामीले गऱ्यौँ नि त तपाईँको यहाँ छेसमिस गरेर यो तपाईँको माथिको प्यासेजबाट चाहिँ कुनै लास्टबाट कुनै बिचबाट कुनै कताबाट उठाएको छ होइन, त्यो कुरा हामीले चाहिँ के गर्नु छ यहाँ क्रमशः मिलाउनु छ। यहाँ हेर्नु छ a man with a bag of cookies was sitting next to the woman होइन, वोमेनको नजिकै सेम त्यही उस्तै कुकिज भएको होइन कुनै मान्छे चाहिँ बसे हुन्छ। सेकेन्ड नम्बरमा तपाईँको both the man and woman ate the cookies from the same bag, same ब्यागबाट तपाईँले उनीहरू दुइटैले के गर्छन् त्यो कुकिजलाई खान्छन् है। अर्को तपाईँको हेर्न सक्नुहुन्छ है यहाँ तपाईँको the woman realize her mistake होइन as she found her cookies bag safe after होइन बोर्डिङ the plane. अब त्यो आइमाईले चाहिँ आफ्नो उसको गल्ती छ कि भनेर उसले रियलाइज गर्छ कि किनकि उसको कुकिज चाहिँ उसको ब्यागैमा हुन्छ पछि हेर्दाखेरि के। A woman was waiting for her flight reading a book होइन, बुक रिडिङ गर्दै फ्लाइटलाई कुरिरहेको हुन्छ आइमाईले। यसरी यो पढिसकेपछि तपाईँले क्रमशः यहाँबाट पाउनुहुन्छ। त सबभन्दा पहिला a man was waiting for flight होइन, किताब पढ्दै फ्लाइटलाई कुरिरहेको हुन्छ। त्यसपछि तपाईँको कुन आउँछ भन्दाखेरि a man with a bag of cookies was sitting next, उसको छेउमै अर्को एकजना मान्छे सेम होइन ब्याग अफ कुकिज लिएर बस्छ। यो पहिला यो घटना हुन्छ, त्यसपछि यो घटना हुन्छ, त्यसपछि दुइटैले के गर्छन् खान थाल्छन् है। अब यसरी मिलाउन पर्यो। अब यो खाएको कुरा पहिल्यै हुन्छ र हुँदैन के, त्यही कुरा हामीले के गर्नु छ मिलाउनु छ। तिनीहरू पहिला कुरेर बस्छन् होइन, सेम कुकिज ल्याउँछन् नजिकै बस्छन्, त्यसपछि खान थाल्छन् होइन, पछि उसले आफ्नो मिस्टेक आइमाईको मिस्टेक छ भनेर रियलाइज गर्छ, ठिक छ नि त। The woman was in fact the angrier with she thought the man was, यसरी लास्टमा चाहिँ यो घटना हुन्छ। के गर्ने यो मिलाउनु, यसरी 5 marks 5 marks 5 marks 15 marks, यसरी तपाईँको यो फोरवटै मिलाएर है, अघि पढेको तिनवटा र यो फोरवटै मिलाएर 40 मार्क्स चाहिँ पास मार्किङ आउने। यदि तपाईँले यो छोड्नुभयो भने तपाईँको लागि राम्रो अङ्क ल्याउन चाहिँ के हुन्छ गाह्रो हुन्छ। प्रायः गभर्मेन्टमा पढ्ने स्टुडेन्टहरूले है ग्रामेटिकल मिलाउन नसकेको कारणले गर्दा यो उहाँहरूको लागि एकदम हेल्पफुल हुने हो है, किनकि पढेर सेम टु सेम हेरेर चाहिँ के गर्ने हो एन्सर दिने हो है। अब यहाँ तपाईँहरूको म्याच आउन सक्यो, ट्रु फाल्स आउन सक्यो, टिक आउन सक्यो, क्वेसन आउन सक्यो, साइनोनिम एन्थोनिम जे पनि आउन सक्छ, यसरी मिलाउन नै आउन सक्छ, ध्यान दिनु होला है। यो चारवटालाई हामीले पढ्ने र एन्सर दिने, यो चारवटाको कारणले गर्दा हाम्रो जुन पेपर हुन्छ त्यो अहिले ठुलो देखिन्छ, तर ठुलो हेरेर डराउने होइन, त्यो पुरै लेख्ने होइन, हामीले लेख्ने भनेको थोरै थोरै मात्रै हो। त्यही भएर त्यो चारवटालाई छोड्नु होइन, किनकि त्यो 40 मार्क्सको लागि हो है। ल अब हामी 5 मार्क्समा जान्छौँ, 5 नम्बरमा जान्छौँ। 5 र 6 नम्बरमा हेर्न सक्नुहुन्छ है। 5 र 6 तपाईँको मैले पहिला पनि बताइसकेको छु भिडियोमा है। गाइडेड राइटिङमा दुईवटा क्वेसन आउने हो, 5 5 मार्क्सको 10 मार्क्सको। अब त्यो जे पनि हुनसक्छ तपाईँको direction, distance, rule regulation, advertisement, condolence, कङ्ग्रेचुलेसनसम्म जे पनि हुनसक्छ है। त यहाँ तपाईँको 5 मार्क्समा के दियो भन्दाखेरि तपाईँको one of your friend, class friend होइन, has won the best player award। तपाईँको एकजना होइन क्लास फ्रेन्डले चाहिँ the best player award चाहिँ पाएको छ। अब हामीले के गर्ने हो, यहाँ क्लुको हेल्पले उसलाई के गर्ने हो, अब अवार्ड पाएको छ भन्दाखेरि उसलाई बधाई दिने हो, कङ्ग्रेचुलेसन दिने हो। यो पोइन्टको हेल्पले है, तपाईँको यो पोइन्टको हेल्पले तपाईँले उसलाई के गर्ने हो, कङ्ग्रेचुलेसन दिने हो, ठिक छ नि त। मेसेज अफ कङ्ग्रेचुलेसन भनेको छ न्युज पेपरमा चाहिँ होइन पब्लिस गर्नलाई, यसको मैले भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ है, डिस्क्रिप्सनको लास्टतिर होला, त्यहाँ हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसनको है। पोइन्टलाई नछुटाइकन यहाँ चाहिँ के गर्न पर्यो, लेख्न पर्यो। लेख्ने तरिका मैले पहिला पनि सिकाइसकेको छु, तपाईँ एकचोटि हेर्नुहोस् है। सबभन्दा पहिला तपाईँले अब यो आफ्नो साथीलाई होइन कङ्ग्रेचुलेसन दिन खोजिराख्नु भएको छ भने हेलो हाई, ठिक छ नि त। यहाँ तपाईँको डेटहरू पनि हुन्छ तर छुट्याएको छ यहाँ, त्यो मैले पहिला पनि भिडियो बनाएर यसको बुझाइसकेको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ है मजाले। अब यो कुरा नछुट्ने गरी है, यहाँ नाम चाहिँ के हो, रवि धामी होइन, रवि धामी साथीको नाम। बेस्ट Badminton player at school, स्कुलमा बेस्ट ब्याडमिन्टन प्लेयर थिए हैन, डिजर्भ the award. त्यस्तै the result of his hard work and sincerity, all proud of him, wish further success, make the national feel proud भनेर यसरी चाहिँ के गरेको छ तपाईँको हिन्टको हेल्पले यहाँ चाहिँ के गर्ने हो लेख्ने। 5 मार्क्सको लागि लेख्दाखेरि ध्यान दिनु होला, कम्तीमा पनि 50 वर्डको हुनु पर्यो कि 50 शब्दभन्दा कम नहोस्। यसरी चाहिँ सानो तपाईँले लेख्नुभयो भने 5 मार्क्स। यो तपाईँले सार्नु पर्दैन, सिधै 5 को क्वेसन नम्बर 5 को एन्सर भनेर माथि हेडिङ दिनु होला, क्वेसन नम्बर 5 को एन्सर, अनि एन्सर चाहिँ के गर्नु होला लेख्नु होला, अनि लास्टमा यहाँ सिन्सियरली your भनेर चाहिँ सिग्नेचर गरिन्छ। यसको मैले छुट्टै भिडियो बनाइसकेको छु, तपाईँ डिस्क्रिप्सनमा गएर त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है। ल अब हामी 6 नम्बरमा जाउँ। 6 नम्बरमा तपाईँको अर्को 5 मार्क्सको लागि आयो develop a story with the moral lesson. यहाँ तपाईँले एउटा यहाँ हिन्टको हेल्पले स्टोरी नै क्रिएट गर्नु छ कि, अनि स्टोरी क्रिएट गरिसकेपछि त्यसको मोरल लास्टमा के गर्ने भन्दाखेरि लुक बिफोर you lip है। अनि यसको चाहिँ हिन्टको प्रयोग गरेर तपाईँले के गर्ने एउटा स्टोरी क्रिएट गर्ने हो। यसलाई राम्रोसँग पढ्ने, यो पढेको पनि पढ्न सकौँ नपढेको पनि पढ्न सकौँ, तर यो तपाईँको गाइडेड राइटिङ अन्तर्गत हो, पढेकै पर्छ होला सकभर। त यो यसको हेल्पले तपाईँले 5 मार्क्सको चाहिँ के गर्ने हो एउटा स्टोरी क्रिएट गर्ने हो, छोड्ने होइन कि। यो क्लु दिएको छ भने यदि तपाईँले ग्रामेटिकलै मिलाउन सक्नु भएन भने जे आउँछ त्यही पोइन्ट वाइज चाहिँ के गर्नु होला, 5-6 लाइनमा मिलाइदिनु भयो भने पनि 5मा 5 नआए पनि 2 मार्क्स 3 मार्क्स 4 मार्क्स 1 मार्क्स त आउला नि, तर छोड्ने काम नगर्नु होला। प्रायः गभर्मेन्ट स्कुलमा पढेका, सरकारी स्कुलमा पढेका साथीहरूले छोडेर आउँछन्, छोड्ने होइन कि यसैले मिलाइदिने कि जे आउँछ त्यो के गर्ने हो मिलाइदिने हो। त्यस्तै यसलाई पनि यही पुरालाई लाइन वाइज मिलाउनु भयो भने पनि तपाईँको यो 5 मार्क्स लायक बनिहाल्छ कि 5मा 5 नआए पनि 2 आउला, 3 आउला, 1 आउला, 1.5 आउला, केही त आउला नि। तर छोड्नु हो भने के आउँछ, केही आउँदैन। त्यही भएर छोड्ने काम नगर्नु होला। ग्रामेटिकल मिलाउन सक्नुभयो भने मिलाएर राम्रोसँग लेख्नु होला, यसरी ढाँचामा मिलाउन सक्नुभयो भने यही कुरालाई सेन्टेन्स बनाएर लेख्न प्रयास गर्नु होला कि, तर छोड्ने काम कृपया नगर्नु होला। छोड्नुभयो भने तपाईँको मार्क्स कम आउँछ, फेल हुनुहुन्छ। कुरा यसमा बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट मार्फत भन्नु होला है, मलाई फेरि कमेन्टमा गर्नु होला। कुनै टपिकको बारेमा तपाईँले पुरा भिडियो नै चाहियो भने त्यो पनि कमेन्ट मार्फत भन्नु होला, मैले बनाइदिन प्रयास गर्नेछु है। ल यसको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एन्सर दिएको छ है तपाईँको। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यसको एन्सर दिएको छ। ल यसको स्टार्टिङ स्टोरी हो, त्यही भएर वान्स अपन अ टाइमबाट स्टार्ट गर्यो, तपाईँले नि यसरी स्टार्ट गर्न सक्नुहुन्छ। पढ्नु होला यसलाई ठ्याक्कै त्यही प्याराग्राफबाटै यसलाई के गर्यो होला मिलायो होला है। यसले तपाईँले यसरी मिलाएर अब यो पनि तपाईँको 5 मार्क्सको, त्यही भएर 50 वर्डभन्दा कम नहोस्, बढी भए नि पुग्छ। कम्तीमा 2 प्याराग्राफ सानो सानो गराएर एक पेजमा लेखिदिने है। तपाईँको गाइडेड राइटिङ अन्तर्गत 5 5 मार्क्सको लागि है। 7 र 8 नम्बरमा है तपाईँको फ्री राइटिङ अन्तर्गत एउटा 6 मार्क्समा र एउटा तपाईँको 8 मार्क्समा गरी दुईवटा क्वेसन आउने हो। अब त्यसमा तपाईँ के के आउन सक्छ, पर्सनल लेटरहरू, अफिसियल लेटरहरू, डायलग, प्याराग्राफ्स, भ्युज एटिट्युडहरू, रिभ्यू, बुचरहरू, न्युज पेपरहरू, एस्सेहरू चाहिँ के हुनसक्छ आउन सक्छ। यसको पनि मैले भिडियो पहिला पनि बनाइसकेको छु, तपाईँ यदि हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। त यहाँ तपाईँको 6 मार्क्सको लागि एउटा डायलग दियो कि कन्भर्सेसन जसले भन्छ है, कुराकानी जसले भन्छ, छलफल भन्छ यसलाई है। अब यो 6 मार्क्सको हो भने कम्तीमा पनि तपाईँले 80 देखि 100 शब्दसम्म चाहिँ के गर्नुपर्छ लेख्नुपर्छ। 80 भन्दा कम नहोस् है, लगभग 50 देखि 80 को बिचमा चाहिँ के गर्नु होला लेख्नु होला है। लगभग 60-70 पुऱ्याउन प्रयास गर्नु होला। यो डायलग हो है, कन्भर्सेसन हो। यहाँ टपिक दिएको छ write a dialogue between two friend who are planning for a picnic. पिकनिकको लागि है, पिकनिक प्लानको लागि दुईवटा साथीहरू आपसमा चाहिँ प्लान गरेर आएछन्, त्यसको बारेमा चाहिँ डायलग लेख्ने हो। यहाँ के भनेको छ एटलिस्ट होइन 6 एक्सचेन्ज, 6वटा चाहिँ सर्ट गर्न पऱ्यो, 6वटा लाइनहरू लेख्न पऱ्यो। त यहाँ फ्रेन्डको नाम दिएको छैन, तपाईँ आफै पनि राख्न सक्नुहुन्छ अथवा एबी गर्न सक्नुहुन्छ अथवा राम सीता श्याम गीता जे नै राख्न सक्नुहुन्छ। त जहिले पनि डायलगको स्टार्टिङ गर्दाखेरि तपाईँ जस्तो एउटा डायलग लेख्दाखेरि तपाईँ कस्तो सम्झनु होला भन्दाखेरि तपाईँले मोबाइलमा कुरा गरे जस्तो सम्झनु होला। तपाईँलाई लेख्न आउँछ भने एकदम राम्रो है, आउँदैन भने त्यसरी सम्झेर चाहिँ के गर्नु होला लेख्नु होला। यहाँ हेर्नुहोस् त, एउटा साथीले कविता मान्नु र अर्कोलाई सुनिता। अब कविताले सबभन्दा पहिला हामी के स्टार्ट गर्छौँ, हेलो हाई नमस्ते, त्यहीबाट स्टार्ट गर्ने हो नि त। यहाँ हेर्नु त, hello Sunita, what are you thinking about भनेर चाहिँ यसले कबीरले कविता सरी है कविताले भनौँ है। अनि सुनिताले एन्सर दिन्छन्, यिनले पनि हाई भनेर दिन सके तर दिएनन्। I am planning for a picnic on the coming Saturday, coming सटरडेमा मैले चाहिँ होइन पिकनिकको लागि प्लान गरिरहेको छु है। यसरी फर्स्ट भयो। सेकेन्डमा फेरि अब पालो पालो एकजनाले क्वेसन सोध्ने हो, अर्कोले एन्सर दिएर फ्याट्टै त्यसले के गर्ने हो क्वेसन सोध्ने हो है। हामीले मोबाइलमा कुरा गरे जस्तै त हो के अरे, ठ्याक्कै त्यही सम्झेर तपाईँले यसरी यो टपिक चाहिँ के गर्नु होला यसरी लेख्नु होला है। आफ्नो आफ्नो तरिका हुन्छ, कुनै जरुरी छैन जे यहाँ सेम टु सेम छ त्यही सार्ने त्यही लेख्ने, आफ्नो तरिकाले लेख्न मिल्छ होइन। त्यहाँ टपिक हुन पऱ्यो, टपिक अनुसार चाहिँ यसरी के गर्नु होला लेख्नु होला। राम्रोसँग बुझ्न प्रयास गर्नुहोस् है। यहाँ अलिक ठुलो तरिकाले तपाईँ आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ यसलाई। नगर्नु होला, छोड्नुभयो भने 6 मार्क्स जान्छ। जे आउँछ मजाले लेख्नु होला है, 5-6 लाइनमा के गर्नु होला लेख्नु होला, हेलो हाई गरेर अनि लास्टमा बाय होइन, गरेर तपाईले लेख्न प्रयास गर्नुहोला है। अब यो प्राइभेटमा बोर्डिङ स्कुलमा पढ्ने साथीहरूलाई गाह्रो हुँदैन, किनकि उहाँहरूलाई ग्रामर मिलाउन आउँछ। यो प्रायः गाह्रो भनेको गभर्नमेन्टमा स्कुलमा पढ्ने साथीहरूको लागि हो, त्यही भएर मिलाउन प्रयास गर्नुहोला है उहाँहरूले। 6 मार्क्समा। अर्को चाहिँ 8 मार्क्समा। 8 मार्क्समा पनि मैले भने नि तपाईँलाई personal letter, official letter, dialogue, paragraph, short भ्यूहरू, रिभ्यूहरू, न्युज पेपर आर्टिकलहरू आउन सक्छ। यहाँ तपाईँको है, यहाँ हेर्न सक्नुहुन्छ, write a letter to the editor of a local newspaper complaining about the bad condition of the road in your area। तपाईँको एरियामा होइन रोडको कन्डिसन एकदम ब्याड छ, त्यही कुरालाई तपाईँले कम्प्लेन मार्फत तपाईँले न्युजमा होइन, न्युजमा आउने गरी किसिमले तपाईँले कम्प्लेन चाहिँ के गर्नु छ, लेख्नु छ। यहाँ requesting him or to publish your letter in the newspaper so that the interest of the concerned quarter can be drawn to the issue होइन, यो सम्बन्धित निकाय समक्ष पुगो ताकि यो समस्या समाधान होस् भनेर चाहिँ न्युज पेपरमा चाहिँ के गर्नु छ, यसले आर्टिकल दिनु छ है। आर्टिकल आयो है। सबभन्दा पहिला हामी डेट लेख्छौँ यहाँ कुन दिन होइन लेख्ने हो होइन, जस्तो कि यहाँ जुलाई 15, 2017मा लेखेको छ होइन। यसको बारेमा लेटरहरूको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ है। तपाईँले यो फर्मेट मात्रै फलो गर्नुभयो भने पनि तपाईँको केही नम्बर आउँछ कि यहाँ डेट लेखिन्छ, यता कसलाई लेख्ने हो होइन, त्यसको सम्बोधनहरू लेखिन्छ, जस्तो कि the editor Himalayan times, यो न्युज पेपरको नाम भयो। तपाईँले आफै यहाँ न्युज पेपरको नाम दिएको छैन भने तपाईँ यहाँ राख्न सक्नुहुन्छ, या आफ्नो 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 इच्छाले राख्न सक्नुहुन्छ है, काठमाडौँको हिमालयन टाइम्समा। अब यहाँ अर्को पनि तपाईँ राख्न सक्नुहुन्छ गोर्खापत्र होइन, त्यसको एड्रेस गरेर। यहाँ सब्जेक्ट तपाईँ कम्प्लेन दिइराख्नु भएको छ है, त्यो सब्जेक्ट यहाँबाट टिपेर लेख्नु पऱ्यो। त्यसपछि डियर सर, डियर म्याडम होइन, यहाँ सम्बोधन गर्न पऱ्यो। Heading, solution, body of the letter होइन, सबस्क्रिप्सन अनि के के छ त्यो मैले भिडियोहरूमा बुझाइसकेको छु। तपाईँले यो हेडिङहरू मात्रै लेख्नुभयो, यो बिचको कुरा सपोज तपाईँले लेख्न सक्नु भएन, असक्षम हुनुभयो भने यो हेडिङको कुराहरू मात्रै लेखिदिनु भयो भने तपाईँले केही मार्क्स आउँछ कि 1 मार्क्स, 2 मार्क्स, 3 मार्क्स, यसको पनि मार्किङ हुन्छ कि यो यति कुरा मात्रै लेख्नुभयो भने तपाईँले केही मार्क आउँछ, यसको पनि केही मार्क आउँछ है। यो त एकदम इजी छ नि त, त्यही कुरा यदि लेख्नुभयो भने आउँछ। अनि यो त तपाईँले ग्रामर मिलाउन जान्नेहरूले लेख्छन्, ग्रामर मिलाउन नजान्नेहरूको लागि यो गाह्रो हो है। यसरी त I am writing a letter to complain to the concern authority about the bad condition of the road होइन, रोडको ब्याड कन्डिसनको लाई लिएर मैले कम्प्लेन लेटर लेखिरहेको छु सम्बन्धित निकायलाई अथवा सम्बन्धित व्यक्तिलाई, ठिक छ नि त। यसरी यो मिलाएको छ। अर्को पार्ट तपाईँ यहाँ ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँको पुरा कसरी मिलाएको छ यसले है, ठिक छ नि त। The water supply corporation has dug, यसरी अब त्यो कम्प्लेन सम्बन्धी पुरा डिस्क्राइब गर्न पऱ्यो। डिस्क्राइब गरिसकेपछि लास्टमा यहाँ देयरफर आफ्नो अन्तिम लेख्न पऱ्यो। अनि लास्टमा तपाईँको your sincerely होइन, यहाँ नेम लेख्न मिल्यो है, ठिक छ नि त। यसको पनि केही मार्किङ आउँछ, त्यो कुरा मैले भिडियोमा बुझाइसकेको छु, त्यहाँ हेर्नु होला है। ल यति थियो, यति लेख्नुभयो भने तपाईँको 8 मार्क्स, 8 मार्क्स तपाईँको कम्तीमा पनि 80देखि 100 वर्डसम्म लेख्न पऱ्यो है। त्यति मात्रै, त्यति लेख्नुभयो भने मात्र तपाईँले एटमा त 8 प्राय आउँदैन होइन, मिस्टेक भइहाल्छ। तैपनि 7, 5, 6 कति लेख्नु भएको छ त्यही हिसाबले पाउनुहुन्छ। तपाईँहरूले यो कुराहरू नछोड्नु होला, जस्तो कि यहाँ यो तपाईँको भइसक्यो, यो लेख्न सक्नुहुन्छ। यहाँ बिचमा लेख्न सक्नु भएन, मिलाउन सक्नु भएन भने केही भएन होइन, जति आउँछ त्यति लेख्नु होला, प्रयास गर्नु होला। तर यो कुराहरू छुटाउनु भएन, यो छुटाउनु भयो भने तपाईँको मार्किङ जान्छ है, ठिक छ। त्यही भएर यो कुरा नछुटाउनु होला। तपाईँको फ्री राइटिङ 6 र 8 मार्क्समा है, यसरी तपाईँको आउँछ, नछोड्नु होला। छोड्नुभयो भने तपाईँलाई समस्या हुन्छ, पास मार्क गर्न गाह्रो हुन्छ। जे आउँछ त्यो चाहिँ मिलाएर के गर्नु होला, लेख्नु होला, छोड्ने प्रयास नगर्नु होला। जे आउँछ त्यो लेख्ने हो, तर छोड्ने होइन। अब हाम्रो लास्ट 9 र 10 नम्बर ग्रामर आउँछ, ठिक छ नि त, 6 मार्क्समा, ठिक छ नि त। त्यस्तै तपाईँको है दुईवटा, एउटा 9मा एउटा 10मा आउँछ। यो 9 नम्बरमा तपाईँको प्रत्यक्ष 1 नम्बरको एउटा आउने हो 6 मार्क्समा, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको don't open the door tag क्वेसनबाट दियो है, ट्याग क्वेसन यहाँ। अब तपाईँको यो क्वेसन हो, क्वेसन सार्ने होइन, तपाईँको यहाँ एन्सर लेख्ने हो। 9को ए को एन्सर, सिधै एन्सर, यो सार्ने होइन। 9को ए को एन्सर लेख्ने हो, बी को यो क्वेसन सार्ने होइन, यो एन्सर लेख्ने हो, सी को यो क्वेसन सार्ने होइन, यो एन्सर लेख्ने हो। यो ग्रामर हो, यो तपाईँको ट्याग क्वेसनबाट हो। तपाईँको यहाँ don't open the door भयो भने तपाईँले यहाँ will you direct यो नलेख्नु होला, यो होल पुरै लेख्नु होला यसरी। यति मात्र लेख्नुभयो भने समस्या हुन्छ, यो होल लेख्नु होला है तपाईँहरूले। त्यस्तै do not go there at once change into affirmative बाईलाई परिवर्तन गर्न भनेको छ। यो नेगेटिभमा दियो अफर्मेटिभमा त डु नटले हामीले के गर्ने, यो हटाउने, यो तपाईँको इम्पेरेटिभ सेन्टेन्स हो, गोबाट है यति मात्रै गरी पुग्यो, गो there at once यति हटाइदिने, यति गरेपछि तपाईँको हो पुग्यो। यो तपाईँको यति मात्रै पढेर हुन्न है, यो ग्रामरै पढ्न पर्छ। ग्रामरको पनि मैले कतिपय टपिकहरू मैले बनाइसकेको छु, हेर्नु होला है, त्यहाँबाट क्वेसन काट्ला। यहाँ अर्को Kapil visits his parents one in a week होइन। अब यो तपाईँको चेन्ज इन्टु how often होइन, क्वेसन डब्लुएचमा तपाईँले चेन्ज गर्ने यसलाई, how often does Kapil visit his parent भनेर यहाँ सोल्युसन गरौँ।
WH yes no होइन, त्यहाँबाट दिएको छ। यसले राम्रोसँग ग्रामर पढ्नु भएको छ भने सक्नुहुन्छ, न त गाह्रै हुन्छ है। अर्को by the end of the June this year Seema her MA in English literature, यो तपाईँको टेन्सबाट दियो है, ठिक छ नि त, टेन्स भर्नुपर्ने हो। Will have completed भनेर छ तपाईँको, यो टेन्स पढ्नुभयो भने त्यहाँबाट हो यो। अर्को तपाईँको the head teacher asked how old are you होइन गौरव, यो तपाईँको रिपोर्टेड स्पिचबाट हो, तपाईँले यसलाई इन्डायरेक्टमा बनाउनु पर्ने हुन्छ, ठिक छ नि त। अब इन्डायरेक्टको पनि लास्टै भास्ट छ है, त्यसको लागि थुप्रै फर्मुलाहरू छन्, त्यो पढ्नु भएको छ भने सक्नुहुन्छ, न त गाह्रै छ है। The head teacher तपाईँको यो WH भएको कारणले गर्दा यो हटाउँदाखेरि तपाईँले के राख्नुहुन्छ, आस्क राख्नुहुन्छ। त्यसपछि Gaurav how old he was, यसको स्ट्रक्चर हुन्छ है, स्ट्रक्चर पढ्नुभएको छ भने सक्नुहुन्छ, न त गाह्रै हुन्छ। फर्मबाट आयो है। They are constructing a new bridge over the Bagmati river, यसको one new bridge is being constructed by them over the Bagmati river भनेर तपाईँको यो प्यासिभ फर्म हो। यो तपाईँको ग्रामर हो, बिना पढिकन हुँदैन। यसको मैले कतिपय टपिकहरू बनाइसकेको छु, कतिपय टपिकहरू बाँकी छन्। तपाईँले पनि कुनै टपिक हार्ड लाग्यो होइन, गाह्रो साह्रो लाग्यो भने कमेन्ट मार्फत भन्न सक्नुहुन्छ, त्यो टपिकको पनि मैले बनाउन प्रयास गर्नेछु। पढ्नु भएको छ भने सक्नुहुन्छ, न त गाह्रै हुन्छ है। ल अब हामी लास्ट 10 नम्बरमा हेर्छौँ। तपाईँले एउटा प्याराग्राफ दिन्छ है, त्यो प्याराग्राफ ठुलो हुन्छ तर तपाईँले लेख्दाखेरि एकदम सानो हुन्छ। यो प्याराग्राफमा तपाईँको 10वटा फिल इन the blank, 10वटा question हुन्छ, आधी आधी मार्क्सको है। माथि एउटा गर्नुभयो 1 मार्क्स, छवटा छ 6 मार्क्स, यसमा 10वटा हुन्छ, एउटा गर्नुभयो भने आधा मार्क्स है, 10वटा गर्नुभयो भने बल्ल 5 मार्क्स आउँछ है। पढ्ने हो र मजाले गर्ने हो। यसमा तपाईँको होल टपिकै आउँछ, यसमा 6वटा टपिक, ग्रामरको 6वटा टपिक मात्रै आउने हो, यसमा होल टपिक पऱ्यो है। जस्तो कि वन्स there was है, तपाईँको यहाँ आर्टिकलबाट दियो, ए एन the के हुन्छ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ है तपाईँको। अब एन्सर यो तपाईँले पुरै पढ्ने र यहाँ एउटा यहाँ छ 1 नम्बर, 2 नम्बर, त्यसै तपाईँको 3 नम्बर प्रिपोजिसनबाट दियो है, टेन्सबाट दियो, त्यस्तै तपाईँको 4 नम्बर टेन्सबाट, अर्को तपाईँको 5 नम्बर है, पढ्नु होला। र यहाँ तपाईँ केही गर्नु छैन, यहाँ तपाईँले यहाँ 3वटा अप्सनमध्ये चुज गर्ने हो, आयो भने ठ्याक्कै दिने हो, यसलाई छोड्ने होइन कि। जस्तो कि यहाँ 3वटा अप्सनमध्ये एउटा चाहिँ आयो भने राइट हुन्छ, नम्बर पाउनुहुन्छ, आएन भने पनि छोड्ने होइन, अन्दाजी हानिदिने हो। आयो भने एकदम राम्रो, आएन भने छोड्ने होइन के यसलाई, यसैबाट त एन्सर होला नि, तर खालि छोड्ने होइन। कतिपयले छोडेर आइहाल्छन्, यो पुरै सार्न थाल्छन्, यो पुरै सार्ने होइन है। 10को यो पुरै सार्ने होइन कि सिधै 10को एन्सरमा लेख्दाखेरि है, यता छ म पल्टाएँ है, यो पुरै तपाईँले पढ्ने हो। पढेपछि तपाईँको 1 2 3 4 5 छ कि छैन, 10को एन्सर भनेर सिधै तपाईँले यसरी एन्सर दिने हो कि यसरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, सिधै तपाईँले यसरी के गर्ने हो एन्सर। एकमा ए एन the थियो त एन्सर के हो, ए हो, ठिक छ नि त। दुईमा वेयर, थ्रीमा टू, यसरी तपाईँले पुरीको 9 8 7 6 अनि उता थियो होइन, यसरी सिधै तपाईँले यो एन्सर लेख्ने, यो प्याराग्राफ सार्ने होइन कि सिधै यसरी के गर्ने हो, नम्बर हालेर, नम्बर हाल्न मिस्टेक हुन भएन, 1 2 3 नम्बर हाल्न भयो, नम्बर हालेर यसरी के गर्ने हो एन्सर दिने हो है। 10वटा छ तब सबै सही भयो भने तपाईँले 5 मार्क्स चाहिँ के गर्नुहुन्छ पाउनुहुन्छ। यसलाई नछोड्नु होला, आयो भने फुल मार्क्स आउँछ। तपाईँलाई यदि आएन, अप्सन आएन भने तै पनि छोड्ने होइन, एउटा अप्सन लगाइदिने हो, सही पनि हुन सक्नुहुन्थ्यो, तर छोड्ने होइन है। यसरी तपाईँको यो 1देखि 10वटा गरेर तपाईँको 10वटा क्वेसनहरू चाहिँ आउने हुन्। यो पुरैले गर्नुभयो भने तपाईँको टोटल 75 मार्क्स चाहिँ आउँछ। त्यसको लागि 2 घन्टा 15 मिनट हुन्छ। छोड्ने काम नगर्नु होला, राम्रोसँग पढ्नु होला। आशा छ तपाईँलाई यहाँबाट थोरै भए पनि केही न केही कुराहरू सिक्नु होला। आउँदो भिडियोमा मैले तपाईँहरूलाई अर्को सेट है, अर्को सेटको सोलुसन लिएर आउनेछु। यसरी इक्जामसम्म तपाईँले प्र्याक्टिस गर्दै गर्नुभयो भने पनि तपाईँको होइन इक्जाममा लेख्ने बानीको चाहिँ के हुन्छ, विकास हुन्छ, केही न केही कुराहरू सिक्नुहुन्छ है। यदि तपाईँले भिडियो मन पर्यो है कृपया लाइक गर्नुहोला, केही जिज्ञासा छ भने त्यसलाई कमेन्ट मार्फत राख्नुहोला, कुनै टपिकै चाहियो भने पनि कमेन्ट गर्नुहोला है। र आफ्नो साथीहरूलाई चाहिँ यसलाई सेयर गर्नुहोला ताकि साथीहरूलाई पनि केही कुराहरू होइन सिक्न पाउन्, सिक्न मिलोस् है, ठिक छ नि त। अनि अहिलेसम्म यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला है त। ल धन्यवाद है सबैलाई।